फेरि कोही कोहीले चाहिँ भन्ला है, बुढी जुठो नि खाँदो रहेछ भनेर।
खान्छ मेरो बुढीको त।
जुठो खायो भने माया गर्छ है।
यतिको मान चाहिँ सिस्नु हुनैपर्छ है गाइस, सिस्नु चाहिँ।
हरर बास्ना गइरहेछ ढिँडो र सिस्नुको।
अलिकता। हेलो गाइस, दर्शन नमस्ते हजुरहरू सबैजनालाई। आज पनि न्यू एपिसोडमा आज सबैजनालाई स्वागत छ। आज हामी के खाँदैछ बुढी?
डल्ले खोर्सानी, सिस्नु, ढिँडो, अचार, यो सबै हाम्रै बारीमा फलेको होइन, मैले फला हो।
सिस्नु, डल्ले खोर्सानी, मकैको ढिँडो है। बारीमा सिस्नु नि रोपे अरे।
यो सिस्नु त उहिले हाम्रै बाजेले रोपिराख नि घुर्यानतिर, बगैँचातिर होइन।
ओके गाइस, हजुरहरूले किन सिस्नु ढेँडो चाहिँ खानुपर्छ? स्वास्थ्यको लागि चाहिँ एकदम फाइदा छ है।
एकदम
जाडोको बेलामा है, पुसमाको जाडोको बेला।
मिठो हुन्छ।
टोपी खोलेर खानु पऱ्यो आज। ओके, टोपी सोपी खोल्नु पऱ्यो चट्ट।
बल्ल बल्ल म नि पार्टिसिपेट हुन पाइयो आज चाहिँ।
ल आज चाहिँ बुढी धेरै टाइम पछाडि बुढीसँग बसेर खान पाइयो, किनभने अब सधैँभरि त पाउँदैन। ल सुरु गरौँ, धेरै गफ गाफ नि किन गर्नु।
सुरु गरौँ, खाउँ,
ओके let's go. Competition हान्ने हो र?
कम्पिटिसन सक्दैन,
गरौँ, गर्ने भयो नि कम्पिटिसन।
नगरौँ होला, बिस्तारै खाउँ।
ओके, अब मजाले खाउँ सिस्नु। सुरु गरेँ। दामी छ दामी। सिस्नु र ढेँडो खाउँ, स्वस्थ रहौँ। जय ढेँडो। दामी भएछ है सिस्नु त, वाह। यतिको मान चाहिँ सिस्नु हुनैपर्छ है गाइस, सिस्नु चाहिँ बबाल टेस्ट छ आज। डडा गरे हो र?
अनि
ओ बबाल बब्बाल दामी छ, नुन ठिक्क छ, मजा छ गाइस, मजा।
नुन नलायो क्या। टमाटरको अचार मिठो छ, खोर्सानी टोकिसक्यो,
मिठो छ, झन् बुढाबुढी बसेर खाँदाखेरि झन् मिठो छ, कायदा छ।
काइदा छ।
माया गरिदिनु होला है गाइस अब हामीलाई पनि। अब चाहिँ बुढाबुढीको लगभग अब भ्याएकोसम्म सँगसँगै भिडियो आउँछ हाम्रो।
डल्ले खोर्सानी पिरो छ तपाईँको।
मुटु चाहिँ पल्ला छ, दामी छ दामी बबाल। सिस्नु आफ्नो घरमा खाँदा चाहिँ बाबालाई छुट्टै मजा आउने क्या।
यो सिस्नु नि
आफ्नो घर आफ्नो बुढीसँग आफ्नो फ्यामिलीसँग बसेर खाँदा चाहिँ छुट्टै मजा आउँछ क्या।
अघि सानो बाबुले नि मजाले खायो सिस्नु त।
खुवाउनुपर्छ नानीहरूलाई, सिस्नु खानुपर्छ है गाइस। यो
ल बाबुहरू चाहिँ सुतिसक्यो है, हामीले बिस्तारै।
सुगर प्रेसर हुनेहरूले त मजाले खानुपर्छ। वाह, मलाई एकदिन च्याख्ला र सिस्नु खानु।
आजभोलि त च्याख्ला त खानु छोड्यो नि है।
धेरै वर्ष भइसक्यो च्याख्ला
अब च्याख्ला त उता जाँतोमै पिन्नु पऱ्यो नि, पिस्नु पऱ्यो नि, मिलमा त पिठो मात्रै हुँदछ।
मसिनो मसिनो बनाएर पिन्नुपर्छ, दामी हुन्छ।
झन्डै लड्यो मेरो भागको ढिँडो झन्डै लड्यो हौ गाईचोर।
सिस्नु नै हाल।
सिस्नु छ अहिले। अचार चाहिँ मिठो भयो।
सिस्नु नि बब्बाल टेस्टी भएको छ। मैले फुल फुल टिपेँ नि सिस्नु।
डल्ले खोर्सानी त औधी मिठो है,
लास्ट पिरो
तर मिठो पिरो नि।
एकदम मिठो, मजा आयो।
पिरो भयो, पिरो भयो।
पानी खाने, पानी खाऊ खाने भने तातो पानी होला हालेर करप्पै टोक्यो।
जिब्रो जिब्रो टुप्पामै लाग्यो, तर मिठो छ है।
त्यो नखाने खोर्सानी
म नखान्न चिप्लो।
सिस्नो हालेर
फेरि कोही कोहीले चाहिँ भन्ला है बुढी जुठो नि खाँदो रहेछ भनेर।
खान्छ मेरो बुढीको त
जुठो खायो भने माया गर्छ है।
धेरै माया गर्छ नि त मेरो बुढीलाई। मैले आफ्नो बुढीको जुठो नखाएको कसको
कोही कोही मान्छेहरूले चाहिँ जुठो खानुहुन्न अरे।
माया गर्छु नि त धेरै रे।
बुढोको जुठो चाहिँ बुढीले खानुहुने रे, अनि बुढी जुठो चाहिँ बुढाले खानुहुन्न अरे।
मैले त्यस्तो
त्यस्तो रीतिथिति हुँदो रहेछ क्या हाम्रोमा होइन क्या, कुनै कुनै उसमा त्यस्तो हुँदो रहेछ।
सुनेको छैन मैले त्यस्तो।
अनि त्यसपछि बुढाले खाइसकेपछि बुढाको थालमा चाहिँ नि खानुपर्ने बुढीले पछि त्यस्तो होइन।
उहिले होला,
अहिले पनि छ ठाउँ ठाउँमा
मैले त सुने छैन।
छ नि। कहाँ अहिले अब यहाँ हाम्रो ठाउँमा यति मान्छे हो नि, हाम्रो ठाउँमा त पहिल्यैदेखि यस्तै हो है हाम्रो त।
रीतिरिवाज
सबैजना बा हाम्रो बाजे बोजूहरूले पनि त्यो यसरी नै खानुहुन्थ्यो, हामीले पनि त्यही।
जुठो खायो भने माया पर्छ अरे।
दबाई दाल सिस्नु
हालौँ,
छ नि। अहिले नि अझै कस्तो विकट विकट आउँछ।
मलाई त त्यस्तो केही लाग्दैन।
अनि घरको सबै परिवारले खाइसकेपछि मात्रै खानुपर्ने रे, घरको बुहारी मान्छेले, श्रीमतीले, पश्चिममा होइन त्यस्तै कतातिर
पश्चिमतिर होला नि उता कुरीति है
कुरीति विसङ्गति कुप्रथा, मान्छेको कुविचार।
मान्छेहरूको तर पहिलाभन्दा धेरै डेभलप भइसक्यो नि हुन त।
अचार हाल्नु तपाईँ
खानु
मिठो।
अचार चाहिँ दामी छ,
ए चम्चा ल्याउनु बेसी फेरि
लिएर हातले हुँदैन
ठुट्टै ल यो चाहिँ हामीले सक्नु लाग्यो भएर यहाँ नजिकै राखेर खायो नि, जुठो पऱ्यो नि केही फरक परेन होइन। अरू पाहुनालाई दिने होइन, हामीले खाने मात्र सक्नु लाग्यो।
भयो यति लिएर
म अलिकति खानु
खाइ। त्यो उसको अचार पो पाउँछ नि मासुहरूको नि।
भयो मिठो हामीले बनाउनु भइहाल्यो
एकचोटि बनाऊ है बुढी मासुको अचार, लप्सीको
भयो, सबैको हुन्छ नि अचार त, जस्तोको जेको हाले पनि भयो नि।
बस।
इस्कुसको त अचार हुन्छ, इस्कुसको
अमला टन्नै थियो तल, टिप्नु जाउँ भनेर एक दह्रो टिपेर ल्याएर अचार बनाउला भनेको त्यत्तिकै त्यति बिर्स्यो। यतापट्टि
अचार मिठो हुन्छ नि, अझ त्यसलाई मजाले च्याख्ला च्याख्ला जस्तो बनाएर है, हड्डी चाहिँ फालेर
उसिनेर क्या, उसिनेपछि हड्डी फक्ला फुकै निस्किँदैन, अनि त्यसरी बनाउन टाइम भयो।
सिस्नु हाल्ने।
खाने मेरो त फेभरेट नै सिस्नु हो।
लु तपाईँलाई त पाप्कीमा पनि छ नि
खाउ हालेर अनि
भयो, त्यो त तपाईँलाई मात्रै
गाइज मेरो चाहिँ फेभरेट भनेको सब्जी भनेको सिस्नु हो। सबैभन्दा मेरो लाइफकै फेभरेट भनौँ न
होइन, तपाईँ तिते गयो भने
तिते करेला। र
तर सबै मन पराउँछ तपाईँले।
मलाई मनपर्ने भने सिस्नो है। सिस्नो त मलाई हप्तामा एकचोटि त दुईचोटि त खानै पर्छ क्या।
नाइ भन्ने चिज चाहिँ तपाईँलाई छैन क्या होइन? मलाई पनि त्यस्तै हो, सबै कुरा मनपर्छ
होइन छैन, र पनि सिस्नो क्या
होइन। पहिले चाहिँ क्या त्यो मन नपर्ने यो मन पर्ने होइन, त्यस्तो।
मलाई त के सबै
हामीलाई त जे पनि सबै रुच्छ।
हेलो
भयो म त भयो पुग्यो।
डेढ सक्छ कि त्यो म खाउँ
अचार छ होइन, यो खानु।
खाने अचार त्यो खाने दामी भएछ बुढी।
यो अचारमा के हाल्यो हो? अर्को पनि के के हाल्यो जस्तो छ है।
ठिक
यो मुलाको उयो के अरे भेन्टाको मात्रै होइन कि, यो अर्कै केही मिसा जस्तो छ है।
के मिसाउनु भयो,
मिठो उयो फुपूले ल्याएको है,
दामी छ अचार।
म घर लान्छु ल भनेको, अनि ल ल भने।
अचार खान जोरिएको छु मैले। ठुलो मम्मी बना,
ठुलो मम्मी भन्दैन नि, बडी आमा। मम्मीको दिदीलाई चाहिँ ठुलो मम्मी भन्छ, बुबाको
बढी आमा,
बरबाउको श्रीमतीलाई त बडी आमा।
मेरो बढी आमाले बनाउनु भएको छ अचार।
खानु
ओके
थाललाई चाटी चाटी खाइदिनु।
फेरि सिस्नो चाहिँ फेरि यस्तो है फेरि गाइस, यो रुगाखोइ लगाए बेलामा सिस्नो खानुपर्छ अरे क्या,
त्यही भएर अहिले दुइटा बच्चालाई पनि खानिदिएँ मैले त।
अनि ठ्याक्कै त्यो
गाइजहरू तपाईँहरूले पनि खानिदिनुहोस् बच्चा बच्चीहरूलाई बनाएर। भयो भने त यसरी खानुपर्छ कि।
यस्तो मजा भएछ कि आज सिस्नो फेरि।
मैले सबै थोक झानेको, सबै थोक हालेर अनि त्यसपछि थोरै टेस्टिङ पनि लगाइदियो कि, स्वादिलो हुँदो रहेछ, स्वादिष्ट।
वाउ सिस्नो मैले टिपेँ नि,
मैले सिस्नो टिप्नु अलिक झ्याउ लाग्छ, अल्छी लाग्छ, खानु मात्रै जाँगर चल्छ, तर बनाउनु त जाँगर चल्छ फेरि।
म नि चाटौँ क्या अरे क्या दामी।
ए म फर्स्ट।
म चाहिँ नि ल त गाइस, अन्तिमसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभयो होला पक्कै हजुरहरूले। अनि जाँदा जाँदा के भन्ने त बुढी, आज चाहिँ अलिकता केही कुरा गरेर छुटौँ त।
के कुरा गर्नु?
आज चाहिँ जाँदा जाँदै हामी पनि युट्युबमा बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ होइन। हामीलाई पनि हजुरहरूले माया गरिदिनु होला। सबैजनाले छिटोभन्दा छिटो हामीलाई चाहिँ 1K subscriber पुर्याइदिनु होला।
मिठो।
लाइक अनि सबैलाई सेयर गरेर सेयर गरिदिनु होला।
आया
अनि हाम्रो नि च्यानलमा छिटोभन्दा छिटो 1K पुगेर चाहिँ हाम्रो पनि च्यानल मोनिटाइज होस्।
रातको 8:30।
हामीले पनि गरिबलाई पैसा आउँछ नि मोनिटाइज होइन, होइन भन्न बुढी।
त्यही त, अब तपाईँहरूको साथ सपोर्ट होइन, मायाले नै अब हामी चाहिँ अगाडि बढ्नेछौँ होइन।
हामी गरिब पनि अगाडि बढ्दैछौँ
अब गरिब त अब यो मन हो होइन, हाम्रो चाहिँ मन अब ढिँडो सिस्नो जे खाए पनि मन खुसी हुनुपर्छ है।
हो यो त
त्यो शब्दले गरिब त्यस्तै हो।
अब के हामीले मजाक भने मजाक गरे,
धनी मान्छे पनि अब मजाक मात्रै हो होइन। हामी चाहिँ अब जस्तो परिस्थितिमा पनि अब ठिकै छ होइन।
मजा गरेको गाइस। मेन कुरा त हामीले यो ढेँडो खाएर, सिस्नु ढेँडो खाएर देखाउनुको कारण भनेको चाहिँ अर्ग्यानिक खाउँ।
अर्ग्यानिक खाउँ होइन।
अनि त्यस पछाडि यो जुन सुगर प्रेसर हुन्छ, मान्छेहरू जुन 40 कटिसके पछाडि सुगर प्रेसरहरू लाग्छ नि होइन, उनीहरूको लागि चाहिँ एकदम फाइदाजनक हो क्या।
तर फेरि एउटा कुरा थाहा छ के अरे, प्रेसर लो हुनेले चाहिँ नखानु नि फेरि है।
अलि लो हुनेले चाहिँ लो बनाउँछ होइन,
मलाई पनि लो छ, तर कहिले कोही बेला कोही कोही बेला त खानुपर्छ होइन, कोही कोही बेला सधैँ चाहिँ खानु भएन
कन्टिन्यू खाना चाहिँ भएन, तर त्यो अर्ग्यानिक चिज खाँदाखेरि त्यो लो सो हुँदैन कि,
होइन। तर इफेक्ट त पार्छ, धेरै चाहिँ खानु भएन ठिकै।
त्यस्तो खासै केही हुँदैन।
तर मैले पनि मेरो पनि लो एकदम लो छ, तर कहिलेकाहीँ चाहिँ खाइन्छ।
अर्ग्यानिक चिज खाउँ अनि बिमारी हुनुबाट बचाउँ भन्ने हो मेन कुरा।
सकेसम्म हामी अर्ग्यानिक खाउँ है। हामीले चाहिँ अर्ग्यानिक चिउरा भनेर हिजो नि दाइले कुरा गर्दै हुनुहुन्थ्यो, अर्ग्यानिक चिउरा चाहिँ केलाई भने भनेर मकै भटमासलाई चाहिँ हामी अर्ग्यानिक चिउरा भनेर चाहिँ हामीले अर्ग्यानिक चाहिँ चिउरा खान्छौँ।
उनीहरूलाई थाहा छैन। यो मेरो चाहिँ मेन कुरा भनेको चाहिँ मेरो भनाइअनुसार चाहिँ
सबै कुरा अर्ग्यानिक खाने भन्नुहोस्।
होइन, सधैँभरि खान नसकेला, कहिले भेटेको बेलामा लगभग हप्तामा एक दुईचोटि दुई चार छाक चाहिँ हामीले सकेसम्म अर्ग्यानिक खाउँ।
मिलाएर खानु पर्यो।
किनभने अहिलेको जमाना भनेको मिठो खाने, विषादीयुक्त बढी खाने। अहिले के हुन्छ बजारमा गोलीभेरा पाउँछ, तरकारी पाउँछ, सब विषादीयुक्तै, विषादी प्रयोग गरेकै खान्छौँ हामी। त्यही भएर अनि त्यो खानेकुरा चाहिँ मिठो होइन, अनि त्यस पछाडि चाँडै नै माथि चाँडै क्यान्सर हुने।
सेन्टी फ्ल्याट।
पहिला हाम्रो बाबुबाजेले यही सिस्नु, यही खोले, यही ढेँडो, यही फाँडो खाएर त 100, 105 वर्ष बाँचे नि।
एउटा बाजे अझै हुनुहुन्छ नि हाम्रो बाजेहरू होइन, 95 वर्ष भइसक्यो त।
अहिलेको जेनेरेसनमा सरदर आयो भनेको त्यही 60, 50, 60, 65।
त्यति नै होइन, त्योभन्दा अगाडि नै गइसक्छ माथि।
त्यही भएर स्वस्थ खाउँ, स्वस्थ रहौँ भन्दै जय ढेँडो।
जय ढेँडो। अनि त्यसपछि त्यस्तै हो होइन, अब कहिलेकाहीँ खान्छौँ है।
अनि हामी नै अब सधैँभरि ढेँडोको भिडियो हालिरहेको छ भन्ने त होइन, तर पनि खाएको बेलामा चाहिँ हामी यो भिडियोहरू हालिरहेको छ। हजुरहरूले माया गरिदिनु होला भन्दै आजलाई चाहिँ टाटा बाई बाई गरौँ।
Bye bye.
Tata bye bye guys, love you guys, good night.
फेरि